दर्शकवृन्द नमस्कार। स्थानीयता र विकास कार्यक्रमको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, स्थानीयता र विकास कार्यक्रम हामीले स्थानीय सरकारलाई आम जनता सामु जोड्नका लागि सुरु गरेको टेलिभिजन कार्यक्रम हो। आज हामी यी र यस्तै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ बागमती प्रदेशको मकवानपुर जिल्लाको मकवानपुरगढी गाउँपालिकाका अध्यक्ष विदुर हुमागाईसँग। बागमती प्रदेश अन्तर्गत मकवानपुर जिल्लामा अवस्थित चुरे र पहाडी विशेषता बोकेको गाउँपालिका हो मकवानपुरगढी गाउँपालिका। साबिक गढी, बुढीचौर, सुकौरा तथा आमभन्ज्याङ गाविसहरू मिलेर बनेको यो गाउँपालिका 148.73 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। समुद्री सतहको करिब 1304 मिटरसम्मको उचाइमा रहेको मकवानपुरगढी गाउँपालिका भौगोलिक अवस्थितिका हिसाबले 27 डिग्री 21 मिनट 39 सेकेन्डदेखि 27 डिग्री 30 मिनट 41 सेकेन्ड उत्तरीय अक्षांश र 85 डिग्री 2 मिनट 37 सेकेन्डदेखि 85 डिग्री 13 मिनट 8 सेकेन्ड पूर्वी देशान्तरमा फैलिएको छ। यस गाउँपालिका मकवानपुर जिल्लाको जिल्ला सदरमुकाम हेटौँडासँग सिमाना जोडिएर पूर्व तथा उत्तर भागमा रहेको छ। साथै यस गाउँपालिकाको पूर्वमा बकैया गाउँपालिका, पश्चिममा हेटौँडा उपमहानगरपालिका, उत्तरमा भीमफेदी गाउँपालिका, दक्षिणमा हेटौँडा उपमहानगरपालिका र बकैया गाउँपालिकासँग सिमाना जोडिएको छ। जिल्लाको कुल क्षेत्रफलको 6.52% भूभाग ओगट्ने यस गाउँपालिकाको क्षेत्रफल 148.73 वर्ग किलोमिटर रहेको छ। देश सङ्घीय संरचनामा गए पश्चात स्थानीय, प्रदेश र सङ्घीय सरकार गरी तीन तहका सरकार बने र तीनवटै तहका सरकारहरू बने पश्चात आम सर्वसाधारणले बुझे सिंहदरबारको अधिकार गाउँसम्म आयो। अर्थात् स्थानीय सरकारबाट नै जनताले धेरै आशा गरे, विश्वास गरेर आफूलाई मन परेको मान्छेलाई जनप्रतिनिधिको रूपमा विजयी पनि गराए। अनि मकवानपुर जिल्लाको मकवानपुरगढी गाउँपालिकाको अध्यक्षमा निर्वाचित भए विदुर हुमागाईँ। देश सङ्घीयतामा गए पश्चात पहिलो पटक मकवानपुर गढीका जनताको विश्वास र अमूल्य मतका कारण विजय बने विदुर हुमागाईँ। जब हुमागाईँले मकवानपुरगढी गाउँपालिकाको नेतृत्व गर्ने अवसर पाए तब दशकौँ नबनेका सडक पुल, झोलुङ्गे पुल बन्न थाले। मकवानपुरगढी गाउँपालिकाका कृषकले किसान क्रेडिट कार्ड पाए। किसान कार्ड मात्र होइन, आफूले उत्पादन गरेका कृषि उपजको उचित मूल्यसहित बिक्री गर्ने ठाउँ पाए। देश जब कोरोनाको महामारीसँग जुझ्दै थियो अनि गाउँपालिकाका जनप्रतिनिधि चढ्ने सवारी साधनलाई एम्बुलेन्सका रूपमा प्रयोग गर्ने निर्णय गर्यो गाउँपालिकाले र स्याबासी पाए उनै अध्यक्ष हुमागाईँले। हाल गाउँपालिका धुले सडकबाट लगभग मुक्त भएको छ। खानेपानी नपुगेका टावर डाँडा जस्ता स्थानमा खानेपानी पनि पुगेका छन्। स्थानीय तहको निर्वाचनमा अध्यक्ष पदमा निर्वाचित भइसके अवसर पाएका विदुर हुमागाईँलाई चुनौतीका पहाड पनि उत्तिकै थिए। चुनौतीका पहाडहरू छिचोल्दै अध्यक्ष हुमागाईँले गाउँपालिकाको विकासका लागि के के गरे त? यो 4.5 वर्षको बीचमा उनका योजनाले कतिको सार्थकता पायो? आजको कार्यक्रम स्थानीयता र विकासमा हामी मकवानपुरगढी गाउँपालिकाका अध्यक्ष विदुर हुमागाईँसँग कुराकानी गर्दैछौँ। नमस्कार ज्यू, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम।
गाउँपालिकाको हालखबर के छ नि?
गाउँपालिकाको हालखबर चलिरहेको छ। स्थानीय तहको सरकारको अनुभूति दिएर हामीले अगाडि बढिरहेका छौँ। राम्रै छ।
यहाँले नेतृत्व गर्नुभएको गाउँपालिकामा चाहिँ राजनीति गर्ने मान्छेहरू बढी भएको गाउँपालिका, विकास कम भएको गाउँपालिका भनेर चिनिन्थ्यो नि, अहिले अवस्था कस्तो छ?
अहिले होइन, राजनीति त सबैले आफ्नो ठाउँमा गर्छन्, आफ्नो विचारलाई चाहिँ प्रवर्धन गर्दै अगाडि जाने कुरा त छँदैछ। अहिले विकास, सबै खालको विकास सुरुवात भएको गाउँपालिका हो, आधार तयार भएको छ भनेर चिनिन्छ अहिले।
सदरमुकामबाट पनि नजिकै छ।
एकदमै सदरमुकामबाट पनि राम्रो नजिक छ। बागमती प्रदेशको हामी काखमा भएको गाउँपालिका हो। ऐतिहासिक मकवानपुर गढी भएको गाउँपालिका, सबै हिसाबले गाउँपालिकाको राम्रै कामको सुरुवात भएको पहिचान छ।
जस्तो जिल्ला सदरमुकामबाट पनि नजिकै भएको गाउँपालिका, यहाँले नेतृत्व गरेको यो 4-4.5 वर्षको अवधिमा त्यस ठाउँको शिक्षा कस्तो भयो? शिक्षाबाट सुरु गरौँ न, शिक्षाको अवस्था कस्तो छ अहिले?
हामीले सुरुवात गरेको जिम्मेवारी लिएको पनि करिब 4 वर्ष 4.5 वर्ष व्यतीत भइसकेको छ।
हजुर।
हामी आउन साथ हामीले भिलेज प्रोफाइल भनौँ, वस्तुगत विवरण हामीले तयार गऱ्यौँ, अवस्था के छ भनेर पत्ता लगायौँ। त्यसभन्दा पछाडि आवधिक योजना हामीले निर्माण गऱ्यौँ, त्यसैको आधारमा काम गरेर हामी अगाडि बढेका छौँ। जस्तो हामीले आवधिक योजना बनाउँदाखेरि हामीले एउटा नारा तय गऱ्यौँ, मकवानपुरगढी गाउँपालिकाको समृद्धिको आधार शिक्षा, कृषि, पर्यटन र पूर्वाधार। पहिलो शिक्षा नै हो, शिक्षालाई हामीले अगाडि बढाउनुपर्छ भनेर हामीले सोच बनायौँ र त्यसमा सबैभन्दा पहिला चाहिँ हामीले विद्यार्थी सबैभन्दा दुर्गम पनि भूगोल भएको गाउँपालिका भएको हुनाले विद्यार्थीहरू विद्यालयबाट ड्रप आउट हुने, खाजा खान पनि नसक्ने होइन, भोकै भोकै हिँड्नुपर्ने अवस्थालाई हेरेर त्यति बेला सङ्घीय सरकारले निर्णय गरेको थिएन। हामीले चाहिँ दिवा खाजाको व्यवस्थापन गऱ्यौँ र विद्यालयभन्दा बाहिर कुनै पनि विद्यार्थी नरहोस्, बालबालिका नरहन् भनेर चाहिँ विद्यार्थीभित्र विद्यालयभित्र छन् भनेर सुनिश्चितताको अभियान हामीले सञ्चालन गऱ्यौँ। बागमती प्रदेशमा सम्भवतः 7वटा गाउँपालिकाभित्र हाम्रो गाउँपालिका पनि सम्मानित हुनेमा पर्छ। हामीले त्यसको सुरुवात गऱ्यौँ र हामीले सँगै के गर्यौँ भने हरेक वडामा मावि विद्यालय चाहिँ स्थापना गर्नुपर्छ भनेर अहिले हाम्रो 8वटा वडामा मावि विद्यालय छन् र अबको जीवन उपयोगी शिक्षा दिनुपर्छ। अब विद्यार्थीहरूलाई यो मानार्थ शिक्षा र सर्टिफिकेटले गर्दैन भनेर हामीले प्राविधिक शिक्षाको सुरुवात पनि गऱ्यौँ। अहिले कृषिबाट यसको सुरुवात हामीले गरेका छौँ। अनि हामीले नमुना विद्यालयको अवधारणा पनि अगाडि बढायौँ होइन। एउटा विद्यालय मात्रै होइन, अरू अरू विद्यालयलाई नमुना बनाउँदै लानुपर्छ। अहिले एउटा विद्यालयबाट सुरु गरौँ भनेर हामीले भानु माध्यमिक विद्यालयबाट नमुना विद्यालयको कार्यक्रम पनि अगाडि बढायौँ। त्यति मात्रै कुरा होइन, अब बाहिर बसाइसराई गरेर गुणस्तरीय शिक्षाको लागि र अङ्ग्रेजी मिडियम पढाउनको लागि बाहिर जानुपर्छ भनेर जुन बसाइसराईको क्रम बढेको थियो, अहिले सबै विद्यालयहरूमा चाहिँ अङ्ग्रेजी मिडियमको शिक्षा चाहिँ हामीले सुरुवात गराएका छौँ। अहिले यो वर्षदेखि चाहिँ नर्सरी र केजी होइन या वानबाट हामीले सुरुवात गरायौँ र अब क्रमशः चाहिँ क्लास बढाउँदै लाने हो। अब गुणस्तरीय शिक्षाको निमित्त अङ्ग्रेजी मिडियमको निमित्त बाहिर जानु पर्दैन, मकवानपुर गढीमै छ, हाम्रो बसाइसराई गरेर जानु पर्दैन भन्ने खालको आभास पनि हामीले दिएका छौँ। नत्र भने जग्गा बाँझो राख्ने, युवा शक्ति विदेश पलायन हुने, बा आमालाई बजारमा राखेर बच्चा बोर्डिङमा पढाउनुहोस् भन्ने खालको र बजारका स्कुलमा पढाउने खालको जुन एउटा चाहिँ सुरुवात भएको थियो त्यो अहिले ब्रेक थ्रु भएको छ। हामी अब गाउँपालिका स्तरको क्याम्पसको स्थापनाको निमित्त पनि हामी अगाडि बढिराखेका छौँ। अरू दक्ष जनशक्ति निर्माणको निमित्त पनि मकवानपुरगढी गाउँपालिकाले सुरुवात गरेको छ तालिम दिने। अब पढाउनुहोस् मात्रै भन्ने होइन, दक्ष जनशक्ति बनाएर तिनी चाहिँ शिक्षकबाट चाहिँ आउटपुट निकाल्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ। समग्रमा मकवानपुरगढी गाउँपालिकामा मलाई जहाँसम्म लाग्छ अहिले मुलुकमा अरूले सुरुवात कहाँ कहाँ गरे मलाई थाहा छैन, दरबन्दी मिलानलाई पनि हामीले पूर्णता दिएर अहिले हामी अगाडि बढेका छौँ। सबभन्दा नयाँ कुरा हामीले अहिले दरबन्दी मिलानलाई गोल्डेन शिक्षक गोल्डेन ह्यान्डसेक कार्यक्रम भनौँ, त्यो कार्यक्रम पनि हामीले अगाडि बढायौँ होइन। त्यसलाई पूर्ण रूपमा हामीले कार्यान्वयन गरिसक्यौँ। 13 जना शिक्षकहरू सहभागी हुनुहुन्थ्यो। अब शिक्षामा नयाँ जेनेरेसन को उपस्थिति गराउनुपर्छ र त्यसले गर्दाखेरि अलिकति शिक्षाको गुणस्तरलाई अभिवृद्धि गर्नको लागि सहयोग हुन्छ भनेर त्यस्ता कार्यक्रम हामीले अगाडि बढाएका छौँ।
जस्तो यहाँले भन्नुभयो यो शिक्षक स्वर्णिम अवकाश कार्यक्रम, यो कस्तो कार्यक्रम हो?
अवकाश यो यसो हो, जस्तो 20 वर्ष समय कटाइसकेका होइन, जसले पेन्सन चाहिँ उ गरिसकेको समय व्यतीत गरिसक्नु भएको छ, ती शिक्षकहरूले चाहिँ इच्छा ऐच्छिक रूपमा स्वैच्छिक रूपमा चाहिँ म अब अवकाश लिन्छु, म अब चाहिँ नयाँ पुस्तालाई चाहिँ म अवसर दिन्छु भन्ने शिक्षकहरूलाई चाहिँ हामीले 2 वर्ष, 4 वर्ष, 6 वर्ष, 8 वर्ष हेरी हेरिकन हामीले 2 लाखदेखि 5 लाखसम्म रुपियाँ चाहिँ उहाँहरूलाई हामीले चाहिँ प्रदान गर्छौँ। त्यो चाहिँ गोल्डेन ह्यान्डसेक मार्फत त्यो सुवर्ण अवसर भनेर हामीले प्रदान गऱ्यौँ। 13 जना यसपालि शिक्षकहरू सामेल हुनुहुन्थ्यो। नयाँ 13 जना टिचरहरूलाई त हामीले चाहिँ नयाँ जनशक्तिलाई त भित्र्याउन सफल भयौँ नि त। उहाँहरू अयोग्य हुनुहुन्न थियो, योग्य नै हुनुहुन्थ्यो, तर कस्तो भने नयाँ जेनेरेसन आउँदा त थप ऊर्जा मिल्छ भन्ने अर्थमा चाहिँ हामीले त्यो कार्यक्रम लागू गऱ्यौँ। अब आउँदा दिनहरूमा यसलाई कन्टिन्यू गरेर अगाडि बढ्छौँ। इच्छुक साथीहरूले फेरि सहभागी हुन सक्नुहुनेछ।
जस्तो यहाँले भन्दै गर्दा हामीले गढी गाउँपालिकाभित्रका विद्यार्थीहरूलाई पढ्न सक्ने वातावरण त्यहीँ मिलायौँ भन्नुभएको छ। जस्तो एउटा यहाँको गाउँपालिकाको त्यो बुढी चौरको भनौँ या सुकौराको एकजना विद्यार्थी उच्च शिक्षा लिनका लागि सदरमुकाम अथवा अन्य कुनै सहरमा जानुपर्ने बाध्यता हटेको हो?
एकदम जुन हरेक वडामा मावि विद्यालय छ, मावि अब अहिले त परिभाषित गरेर उसले चाहिँ 12सम्म मावि भन्छौँ हामी। सबै ठाउँमा 11-12 पढाइ भइसकेको छैन, अब सुरुवात गर्दै क्रमशः अगाडि बढाउँछौँ। 10 कक्षासम्म पढ्ने कुरा अहिले सजिलोसँग विद्यार्थीहरूले उहीँ पढ्न पाउँछन्, त्यसमा दुई मात्रै रहेन। अब अर्को एउटा अवसर पनि हामीले सिर्जना गराएका छौँ, जस्तो असहाय अति विपन्न जसको सहायता गर्ने कोही छैन, पढ्नलाई चाहिँ आवश्यक उहाँलाई एकदम समस्या छ र दलित, जो दलित परिवारहरू अहिले ड्रप आउट हुने सङ्ख्या अत्याधिक बढेर गयो, दलित उत्पीडितहरू छन्, तिनलाई चाहिँ अहिले सामुदायिक क्याम्पसहरूमा मास्टर्ससम्म पढ्नको लागि गाउँपालिकाले फ्री गरिदिने होइन, उहाँहरूलाई चाहिँ हामीले छात्रवृत्ति दिने निर्णय पनि गरेका छौँ, बजेटै विनियोजन गरेर अगाडि बढेका छौँ। जुनसुकै ठाउँका दूरदराजका विद्यार्थीहरू पनि शिक्षाको चाहिँ के भन्छ जुन एउटा शिक्षा प्राप्त गर्ने अवसरबाट वञ्चित हुनु पर्दैन भन्ने खालको हामीले त्यो सन्देश दिएका छौँ।
जस्तो गाउँपालिकामा बाल विकास केन्द्र इसिडीहरू सञ्चालनमा छन् नि, यहाँ सुन्नमा आएको कुरा जस्तो यहाँले नेतृत्व गरेको गाउँपालिका मकवानपुरगढी गाउँपालिकामा चाहिँ जुन इसिडीका सहजकर्ताहरूलाई अवकाशको व्यवस्था पनि भएको छ।
होइन, हामीले त्यो कार्यक्रम अगाडि बढायौँ। अब यहाँ कस्तो भने एउटा खालको अलिकति समस्या देखियो, जस्तो हामीले हिजो इसिडी जस्तो शिक्षाको गुणस्तरको कुराकानी गर्दा जग त त्यही इसिडी हो नि, इसिडी हो, त्यहाँ पनि दक्ष जनशक्ति राख्न सकियो भने अझ सहज हुन्छ भन्ने खालको हाम्रो इच्छा शक्ति हो, हाम्रो चाहिँ कार्यक्रमले त्यो भन्छ। तर अहिले केही समय चाहिँ हामीले एउटा मौका के दिन खोज्यौँ भने लगभग 10 कक्षा शिक्षा ऐनले पनि नियमावली पनि 10 कक्षा पास गरेको हुनुपर्नेछ भनेको छ। 10 कक्षा पास नगरिसकेका छन् भनेदेखि उनीहरूलाई चाहिँ 10 कक्षा पास गर्ने अवसरको चाहिँ हामीले के भन्छ एउटा अवसर हामीले प्रदान गर्छौँ। एक वर्ष प्राइभेट दिएर पनि अगाडि बढ्न सक्नुहुनेछ, कोही साथीहरूले चाहिँ रेगुलर पनि गर्न सक्ने खालको आधार बनिदियो भने हामीलाई पनि त्यो समस्या भएन। त्योभन्दा पछाडि चाहिँ वास्तवमा हामीले गोल्डेन ह्यान्डसेकको कार्यक्रम हामीले अगाडि बढाएका छौँ, त्यसलाई लागू गर्छ। स्वैच्छिक रूपमा म गोल्डेन ह्यान्डसेक कार्यक्रममा सहभागी हुन्छु भन्नेलाई अहिले चाहिँ त्यो सहभागी हुने अवसर छ, हामीले त्यो अवसर दिएका छौँ।
अलिकति स्वास्थ्यको कुरा गरौँ न, मकवानपुरका स्थानीय तहहरूमध्ये तपाईँले आफैले म आफ्नो गाउँपालिकामा गढी गाउँपालिकामा अस्पताल बनाउँछु भन्नुभएको थियो, त्यो कार्यक्रम सुरु भयो?
एकदम सुरु भइसक्यो। मैले कुरा गरेँ, हामी मकवानपुरगढी गाउँपालिकामा आइसकेपछि पहिलो हाम्रो कामको सुरुवात भनेको आधारभूत स्वास्थ्य चाहिँ सेवा, आधारभूत स्वास्थ्य सेवा हरेक वडा वडामै जनताले पाउनुपर्छ भनेर हामीले सुरुवात गर्न खोज्यौँ। 4वटा वडामा हेल्थ पोस्ट थियो र 4वटा वडामा केही पनि थिएन। आउने बित्तिकै पहिलो निर्णय भनेको त्यो 4वटा वडामा चाहिँ स्वास्थ्य इकाइहरू स्थापना गरेर दक्ष जनशक्तिहरू चाहिँ भर्ना गरेर हामीले त्यसको सेवा प्रवाह गर्न सुरु गऱ्यौँ, जुन अहिले हामीले कन्टिन्यू त्यसलाई अगाडि बढाइराखेका छौँ। र ल्याबहरू होइन, स्वास्थ्यका ल्याबहरू पनि हामीले 2 ठाउँमा स्थापना गऱ्यौँ, त्यसलाई चाहिँ हामीले कन्टिन्यू गरेर अगाडि बढाइराखेका छौँ। 15 शैय्याको हस्पिटल राज्यले भर्खर सुरुवात गर्यो, हामीले आउने बित्तिकै सुरुवात गऱ्यौँ, जुन अहिले बिल्डिङ बनिरहेको छ। यो वर्षको असारसम्म बिल्डिङ चाहिँ के भन्छ बनिसक्छ। अनि हामी दक्ष जनशक्ति भित्राउने कुरा, उपकरणहरू व्यवस्थापन गर्ने कुरा सबै हामीले त्यो म्यानेज गरेर आउँदो आर्थिक वर्षबाट चाहिँ हामी हस्पिटल सुरुवात गर्छौँ। अहिले कोभिड अस्थायी हस्पिटल पनि हामीले सुरुवात गराएका छौँ, जहाँ कि चाहिँ के भन्छ एमबिबिएस डाक्टर साहब राखेर हामीले सेवा प्रवाह, स्टाफ नर्सहरू राखेर सेवा प्रवाह गरिराखेका छौँ होइन, मकवानपुरगढी गाउँपालिकाको 3 नम्बर केन्द्र नजिकबाट। र अरू विभिन्न खालका स्वास्थ्यको क्षेत्रमा चाहिँ अरू विभिन्न खालका अवसरहरू पनि हामीले सिर्जना गरेका छौँ, जहाँ कि अब सामान्य स्वास्थ्य सेवाबाट, आधारभूत स्वास्थ्य सेवाबाट जनता वञ्चित हुन नपरोस् भन्ने खालका विभिन्न चाहिँ त्यस्ता प्रोत्साहनका कार्यक्रमहरू पनि राखेर हामी अगाडि बढिराखेका छौँ।
जस्तो एउटा कुरा मलाई सम्झना छ, कोभिडको बेलामा जनप्रतिनिधिहरूले चढ्ने सवारी साधनलाई एम्बुलेन्सको रूपमा लगाउँ, एम्बुलेन्सको रूपमा चलाउँ भनेर यहाँहरूले भन्नुभएको थियो, त्यो कुरा पुरा भयो?
एकदम पुरा भयो। हामीले के गर्यौँ भने त्यति बेला चाहिँ जनप्रतिनिधिले नै चढ्ने गाडीलाई हामीले एम्बुलेन्स बनाएर लेखेरै मात्रै होइन, त्यसलाई चाहिँ एम्बुलेन्सकै चाहिँ ढाँचामा मोडालिटीमा चाहिँ चेन्ज गरेर हामीले चलायौँ। जब कोभिडले अलिकति मत्थर भयो, अलि समस्या आयो, अनि अहिले फेरि हामीले त्यसलाई चाहिँ प्रयोग गरेका छौँ जनप्रतिनिधिको उसमा। त्यति बेला अझ यो बढिरहेको भए हामीले प्रयोग नै गर्थ्यौँ, त्यसलाई कार्यान्वयन नै गऱ्यौँ हामीले।
जस्तो अर्को कुरामा जस्तो कृषिको क्षेत्रमा कुरा गर्ने हो भने केही समय अगाडि मात्रै गाउँपालिकाले किसानहरूका लागि किसान क्रेडिट कार्डको व्यवस्था गर्यो। यो किसान क्रेडिट कार्ड कस्तो कार्ड हो, यसले के फाइदा हुन्छ?
किसान क्रेडिट कार्ड भनेको के हो भने यो चाहिँ एउटा जो निम्न स्तरका नेपालमा अहिले अनुदानको कुराकानी गर्नुपर्दा ठुला किसानहरूले मात्रै लाभ पाइरहेका होइन, साना किसानहरूले, अत्यन्त विपन्न किसानहरूले चाहिँ त्यो खालको राज्यले दिने ब्याज अनुदान, राज्यले दिने अरू कुनै पनि खालका अनुदानबाट चाहिँ साना किसानहरूले त्यो चाहिँ जसले वित्तीय पहुँच राख्दैनन् तिनले त्यो अवसर प्राप्त गर्न सकेका छैनन्। त्यसलाई हामीले गाउँमा बस्ने त साना किसान बढी हो, गरिब किसान बढी हो, निम्न स्तरका मान्छेहरूको बसोबास हुने हो, त्यहाँ थोरै मान्छे हुन्छन् जसले वित्तीय पहुँच राख्छ, ती मान्छेहरूलाई हामीले सम्बोधन गर्न सक्नुपर्छ भनेर 2 लाख ऋण बिना धितो, धितो नभएका होइन, धितो भए पनि भेल्यु कम हुने त्यस्ता किसानहरूलाई चाहिँ हामीले छनौट गरेर चाहिँ चौपक्षीय सम्झौता हुन्छ। त्यहाँ चाहिँ एउटा जसले लगानी गर्छ त्यो बैङ्क हुन्छ। अहिले एनबी बैङ्क छ हामीसँग होइन, मेगा बैङ्कसँग केही कुराकानी भइराखेको छ। अर्को चाहिँ एउटा इनोभेटिभ चाहिँ सोल्युसन एउटा संस्था भन्ने छ, त्यसले चाहिँ सफ्टवेयरको सहजीकरणको काम गरिराखेको छ। अर्को चाहिँ हामी सहकारी र स्थानीय तह चौपक्षीय सम्झौता गरेर बिना धितो त्यो ऋण हामी दिँदैछौँ, जहाँ कि त्यो 4% सम्म चाहिँ उहाँहरूले ब्याजमा त्यो ऋण पाउनुहुनेछ, राज्यले त्यसमा ब्याज अनुदान हालिदिन्छ। अर्को सहकारीले त्यो ऋण प्रवाह गर्दाखेरि केही मार्जिन थप्नुपर्छ नि, केही मार्जिन उसले लिनुपर्छ नि, किन भन्दा फेरि चाहिँ त्यो राज्यले दिएको जुन एउटा रेट छ त्यो रेटभन्दा सहकारीले चाहिँ त्यो एउटा सहजीकरणको काम गर्दाखेरि थप ब्याज नराखोस् भनेर गाउँपालिकाले 1.5% सम्म चाहिँ हामीले ब्याज हालिदिन्छौँ, अनुदान हालिदिन्छौँ सहकारीलाई। तिमी किसानलाई नबढाउ है, किसानलाई चाहिँ जति प्रतिशतमा माथिबाट बैङ्कबाट लोन आएको छ, राज्यले जति अनुदान दिएको छ सिधै त्यही अनुदान किसानको घरमा हामीले पुर्याउनुपर्छ भन्ने अर्थमा त्यो कार्यक्रम पनि हामीले अगाडि बढाएका छौँ, जसमा हामीले रकमै विनियोजन गरेर अहिले कामको सुरुवात भएको छ। आज पनि बैङ्क पसेको थिएँ, त्यसले राम्रो सन्देश दिएको छ। मकवानपुरगढी गाउँपालिकामा हाम्रो टार्गेट भनेको 800 साना किसानलाई त्यो ऋण वितरण गर्ने हो। अब यसपालि हामी चाहिँ सुरुवातको चरण भएको हुनाले 250देखि 300 सम्मलाई यसपालि हामी गर्न सक्छौँ र त्योभन्दा माथि क्रमशः हुँदै जान्छ। त्यस्तो खालको कार्यक्रम हो।
यहाँको कार्यकालमा ती कामहरू पुरा हुन्छ?
हुन्छ, सुरु भइसकेको छ, नहुने त कुरै भएन।
जस्तो कृषि उपजहरू किसानले उत्पादन गरेको कृषि उपजहरूलाई मूल्य तोकेर बजार व्यवस्थापन पनि गरिदिने भन्ने खालको निर्णय भन्दा पनि कामै गरिसक्नु भएको छ यहाँहरूले। यो त ठ्याक्क अलिकति बुझ्दाखेरि कृषि उपजको मूल्य तोकेर बजार व्यवस्थापन भनेको त कृषि क्रान्तिसँग लगभग लगभग मिल्दोजुल्दो देखिन्छ नि। कृषि क्रान्ति भएको हो नारामा भने जस्तै गाउँ गाउँमा घर घरमा सिंहदरबार पुग्या हो।
अब यसो छ, अब गाउँ गाउँ घर घरमा चाहिँ सिंहदरबारको आवाज त हामीले दिन खोज्नु नै पर्छ होइन, नारा मात्रै होइन, हामीले त्यसलाई व्यवहारमा लागू गर्न खोज्ने हो। सबै व्यवस्थापन गर्नको लागि अब यो राज्यले चाहिँ सङ्घीय राज्यले नै यसको उपयुक्त नीति बनाएर लागू गर्नुपर्छ, यहाँहरूलाई थाहा छ होइन। जस्तो लागत कममा उत्पादन गर्ने कुरा, आयात प्रतिस्थापन गर्ने कुरा, अनुदानका कुरा, बाहिरी उत्पादनसँग प्रतिस्पर्धा गर्ने कुरा यो हाम्रो बसमा छैन। यो कुरा चाहिँ मैले भन्न सक्छु। त्यो सङ्घीय सरकारले उपयुक्त नीति, कृषि नीति बनाएर, बजार नीति बनाएर त्यो लागू गर्नुपर्छ। तैपनि हामी पनि एउटा सरकार भएको हुनाले हामीले यसको जमर्को सुरुवात गरेका छौँ। हामीले हाम्रो तहबाट सुरु गर्ने हो नि, हामीले यहीँको स्थानीय बजारलाई लक्षित गरेर हामीले सुरुवात गर्ने हो नि। मैले 4-5 वटा कुराहरू म यहाँहरूलाई भन्छु। हामीले उत्पादन प्रवर्धनका कार्यक्रम छन् कृषिमा। उत्पादन प्रवर्धनका कार्यक्रम हामी किसानलाई कसरी व्यावसायिक गराउने, सुरु गरिसकेकालाई व्यावसायिक गराउने, सुरु नगरेकालाई सुरुवात गराउने होइन। यान्त्रिकीकरण र व्यावसायिकरण सुरुवात गर्नै पर्छ लागत कममा उत्पादन गर्नको लागि। हामीले त्यसको सुरुवात गरेका छौँ। यी सबै कुरा मैले अहिले बताइरहन सक्दिनँ। धेरै कृषिमा धेरै ठुलो बजेट छ हामीसँग। तर योभन्दा पछाडि अब अनुदानका कार्यक्रमको सवालमा हाम्रो एउटा थ्योरी के छ भने उत्पादन बेसमा अनुदान दिन्छौँ, उत्पादन बेसमा अनुदान दिन्छौँ। अब केही उत्पादन गर्न खोज्नेलाई प्रवर्धनमा अनुदान छ, त्यो दिँदै नदिने भन्ने कुरा होइन। बाँझो जग्गालाई उर्वरा बनाउनको लागि पनि अनुदान छ, व्यावसायिक पशुपालनमा पनि सपोर्ट गर्ने अनुदानहरू छन्, ती आफ्नो ठाउँमा रहे। तर उत्पादन बेसमा अनुदानको कार्यक्रम हामीले अलिक के सुरुवात गरेका छौँ भने जसले काम गर्छ, जसले सुरुवात गरेको छ, ती साथीहरूले, ती किसानहरूले चाहिँ उत्पादन बेसमा केही पैसा उसले पाउनुपर्छ अनि उत्साही भएर काम गर्छ भन्ने हाम्रो चाहिँ के भन्छ थ्योरी हो। हामीले त्यो लागू गरेका छौँ। जसमध्ये दुधमा हामीले अरूले सुरु गरेका थिएनन्, 1 रुपियाँ हामीले अनुदान दिन्छौँ प्रति लिटर। अनि कहीँ नभएको, नेपालमै कसैले सुरुवात नगरेको एक मोहर चाहिँ हामीले एक मोहर किसानबाट एक मोहर सहकारीले राख्ने र त्यो किसानको बुढेसकालमा चाहिँ त्यो एउटा चाहिँ सञ्चित कोष जस्तो हुन्छ भनेर पनि त्यो कार्यक्रम पनि हामीले मकवानपुर गढीबाट दुध क्षेत्रमा हामीले सुरुवात गरेका छौँ, जुन कि कार्यविधि बनाएर अब हामी लागू गर्दैछौँ। पर्सि 19 गते, यो चाहिँ मङ्सिर 19 गते, त्यसको निमित्त एउटा कार्यविधि चाहिँ के भन्छ पस्कने र अनुमोदन गराउने भेला पनि आयोजना गरिसकेका छौँ। भने त्यसको सुरुवात हामीले गरेका छौँ। अब अनाज खरिद गर्दाखेरि 4 रुपियाँ प्रति केजी हामी कहाँ अनुदान पाउँछ। यो सबै सहकारी मार्फत हो। बिचौलियाहरूलाई निरुत्साहित गर्ने सोचले अनाज खरिद गर्दाखेरि 2 रुपियाँ किसानले, 2 रुपियाँ सहकारीले अनुदान पाउँछ।
फलफुलमा 2 रुपियाँ प्रति केजी अनुदान पाउँछ। मासुजन्यमा पनि हामीले अनुदानको व्यवस्था गरेका छौँ। अब थोक चाहिँ कृषि कर्जा लिएर राम्रा नमुना काम गर्नेलाई ब्याजको पनि हामीले अनुदानको व्यवस्था गरेका छौँ। अब उत्पादन बेसमा अगाडि बढ्नुपर्छ भनेर मकवानपुरगढी गाउँपालिका त्यसरी लागिराखेको छ। अब अहिले आएर दाना उद्योग कम लागतमा उत्पादन गर्नुपर्छ, किसानलाई त्यो अवसर सिर्जना गर्नुपर्छ भनेर पशु दाना उद्योग पनि हामीले चौपक्षीय सम्झौता नै हो त्यो, सङ्घीय सरकार, के भन्छ प्रदेश सरकार, स्थानीय सरकार र सहकारी संयुक्त चौपक्षीय रूपमा एउटा दाना उद्योगको पनि स्थापना हामीले गरेका छौँ।
स्थानीय सरकार
त्यसले अलिकति पिकअप लिने तयारीमा छ होइन। भर्खर चाहिँ एउटा स्याम्पल चाहिँ उत्पादन हामीले गरेका हौँ। माटो परीक्षणशाला बागमती प्रदेशमा कसैले पनि सुरुवात गरेका थिएन, हामीले त्यसको सुरुवात गऱ्यौँ। यद्यपि एउटा कुरा चाहिँ शिक्षा हामीलाई के भएको छ भने चेतना र अवसर दुइटै एकैचोटि लानुपर्ने रहेछ। चेतना ढिला, अवसर चाहिँ अगाडि हुँदाखेरि चाहिँ त्यसको प्रभावकारी कार्यान्वयनमा कमी हुँदो रहेछ। यो मेरो अनुभूति है। त्यसो भएको हुनाले त्यो माटो परीक्षणशाला पनि हामीले सुरुवात गराएका छौँ पहिलोपटक।
पहिलोपटक
म बागमतीमा कसैले पनि गरेका थिएन, अहिले कसैले गरे होला?
सम्भवतः 3 नम्बर वडामा होला मकवानपुरगढी गाउँपालिका पशु मैत्री पार्क।
पशु मैत्री पार्क छ, 6 नम्बर वडामा माटो परीक्षणशाला छ। पशु मैत्री पार्क भनेको नेपालमै काहीँ त्यस्तो चाहिँ छैन। त्यो हामीले दाना उद्योग सँगैको चौरमा चाहिँ त्यहाँ गर्न पशु मैत्री पार्कमा पनि प्रदेशको लगानी चाहिँ सुरुवात हामीले गराएका छौँ। अनि सङ्घीय लगानी पनि केही हामीलाई प्राप्त भएको छ र हामी गाउँपालिकाको तर्फबाट पनि गर्दैछौँ। पशु मैत्री पार्क भनेको चाहिँ सबैजना साथीहरूले सुन्दाखेरि के हो पशु मैत्री पार्क, के हो यो नयाँ कुरा भनेर चाहिँ जिज्ञासा राख्नुहुन्छ। तर मैले भन्ने गरेको छु यो नेपालमा पहिलो नै गर्न खोजेको हो भनेको छु मैले। त्यो पहिलो बनाउन खोजेको के भन्नु होला भने कुन जातका पशुहरू हुन्छन् त्यो स्ट्याचु नै हुन्छ। त्यहाँ चाहिँ हामी एउटा पार्क नै बनाउँछौँ। त्यहाँ चाहिँ भैँसी गुजराती होइन, भैँसी चाहिँ लिमे या पारकोटे भन्छ, भैँसी चाहिँ अर्को कुन कुन जातका भैँसीहरू हुन्छन् ती भैँसीको स्ट्याचु नै हामी त्यहाँ राख्ने भयौँ। अनि जर्सी गाई, होलिस्ट्रेन गाईहरू होइन, त्यस अन्तरको सहायक जातिमा पनि कुन कुन हुन्छन् त्यो पनि हामी त्यहाँ राख्छौँ। बाख्रा बोयर या चाहिँ अरू कुन कुन खरी बाख्रा कुन कुन जातका बाख्रा हुन् त्यो पनि हामी त्यहाँ राख्छौँ। बङ्गुरको पनि राख्छौँ। त्यो स्ट्याचु राख्न खोजेको भनेको पढाउनको लागि सजिलो होस् भनेर हामी प्रत्यक्ष त्यहाँ हामी त्यो राख्दैछौँ। अर्को कुरा घाँसको हेर साइलेज बनाउने चाहिँ हामी त्यहाँ त्यो एउटा स्पोर्ट पनि हामी त्यहाँ निर्माण गर्दैछौँ होइन, त्यो गर्दैछौँ। विभिन्न जातका घाँसका चाहिँ डेमो हामी त्यहाँ राख्छौँ, नमुना घाँसको डेमोहरू राख्छौँ। त्यहाँ चाहिँ तालिम केन्द्र बनाउन खोजिरहेका छौँ हामीले, स्विमिङ पुलहरू सबै कुराहरू। अब कोही तालिम गर्नुपर्छ भने बागमती प्रदेशका तालिमहरू होइन, सके मुलुककै पनि कुनै तालिमहरू गर्नुपर्छ भनेदेखि मकवानपुरगढीको पशुमैत्री पार्कमा भन्ने खालको सन्देश हामीले दिन खोजेका हौँ। र त्यहाँ सबै लजिङ फुडिङ सबै व्यवस्था हुन्छ। एकछिन समय निक्लिँदा पनि आनन्दले बसौँ भन्ने खालको ठाउँ नदीको किनारमा हामीले त्यो बनाउँदैछौँ। हामीलाई अलिकति टाइम त लागिहाल्छ, तर हामी त्यसको सुरुवात गरेका छौँ, त्यसको पनि सुरुवात गरेका छौँ। समग्रमा कृषि क्षेत्रमा चाहिँ एउटा आर्थिक समृद्धिको महत्त्वपूर्ण आधार चाहिँ कृषि नै हो भन्ने अर्थ, कृषि र पर्यटन हो, त्यसमा पनि कृषि हो। अब कृषि पर्यटनको बजारमा पनि हाम्रा उत्पादनले प्रवेश पाउनुपर्छ। अब बजारका जङ्क फुड लगायतका चाहिँ के भन्छ झोलिला चिजहरू लाएर बेच्ने होइन, हाम्रा उत्पादन बेचिनुपर्छ, त्यो बजार पनि अब हामीले लिनुपर्छ भनेर त्यो सोचले हामी अगाडि बढिरहेका छौँ।
जस्तो पशुमैत्री पार्कमा चाहिँ सबै प्रकारका पशुहरूको बारेमा त्यहाँ गएर अध्ययन गर्न पाइन्छ,
एकदम अध्ययन गर्न पाइन्छ। सिकाउने जो प्रशिक्षक हुनुहुन्छ उहाँले त्यहाँ गएर देखाएर, ऊ एउटा कुरा भनिन्छ नि, सुनेको चाहिँ के भन्छ के बिर्सिन्छ, देखेको सम्झिन्छ, गरेको जानिन्छ भनिन्छ नि। यहाँ चाहिँ गरेरै देखि सम्झने बुझ्ने हो कि त्यस्तो बुझाउने एउटा चाहिँ महत्त्वपूर्ण स्पोर्टको रूपमा विकास गर्दै।
जस्तो यहाँकै गाउँपालिकाको 5 र 6 नम्बरका वडावासी अझ त्योभन्दा माथिल्लो भेगका मान्छेहरूलाई यहीँ नजिकै भएको सदरमुकाम आउन पनि अप्ठ्यारो थियो। सामरी खोला ठुलो आउँथ्यो, पुल थिएन। अहिले पुल पनि बन्या रहेछन्, धेरै मात्रामा पुल बनेका छन्। यो दशकौँ नभएको काम यहाँले नेतृत्व गरेको यो 4-4.5 वर्षको अवधिमा कसरी सम्भव भयो?
अब यो माथिल्ला सरकारहरूले पर्याप्त बजेट हामीलाई कमै दिएको हो। अब यो सबैतिर पुर्याउनु पर्ने। अब हामीले एउटा के सोच बनायौँ भने केही बजेट हामीले माथिबाट प्राप्त गऱ्यौँ, योजनाहरू टाइममा पुर्याउन पनि सक्यौँ। अनि हाम्रो अब हामीले कामको प्राथमिकता चाहिँ हामीले निर्धारण गऱ्यौँ क्या, के चाहिँ हामीले कुन संरचनालाई निर्माण गर्न प्राथमिकता दिँदाखेरि बेसी जनता लाभान्वित हुन्छन् भनेर हामीले योजना छनौटको कुरामा चाहिँ हामीले ख्याल पुर्याएकै हो। कसलाई जस्तो मकवानपुरगढी गाउँपालिका दुईटा निर्वाचन क्षेत्रमा विभाजित भएको गाउँपालिका हो। यो मुलुकमा गाउँपालिका नगर त धेरै ठाउँमा छन्, तर गाउँपालिका चाहिँ यस्तो विरलै होलान् भन्ने ठान्छु म। एउटा मकवानपुर जिल्लाको 1 नम्बर क्षेत्रमा 4वटा वडा, 2 नम्बर क्षेत्रमा 4वटा वडा छ सङ्घीय निर्वाचन क्षेत्रमा। बिचमा सामरी खोला छ, मन फाटेको छ, केन्द्र एकातिर छ।
त्यो जनता कसरी केन्द्रमा सहजै आउन सक्छन् भन्ने अर्थमा सजिलो हुनको लागि मकवानपुरगढी गाउँपालिकामा पुल पुलिसाहरू निर्माणमा हामीले पहिलो प्राथमिकतामा राख्यौँ र सजिलोसँग बजार आउन सकुन्, बर्खामा पनि उत्पादित चिजवस्तुहरू सजिलोसँग बजार ल्याउन सकुन्, आफूलाई चाहिने उपभोग्य सामग्री चाहिँ गाउँ लान सकुन् भन्ने अर्थमा चाहिँ हामीले अब बाटोलाई पनि स्थायित्व गर्दै लानुपर्छ, स्थायित्व पनि दिगो विकासको सोचले लानुपर्छ भनेर गढीमा पिच होइन स्ल्याबै सुरुवात गराएको छौँ हामीले। यो वर्ष धेरै हदसम्म चाहिँ स्ल्याब, मुख्य बाटो स्ल्याब भइसकेको हुनेछ। सहायक बाटोमा पनि हामीले चाहिँ किसानहरूको फर्म र उत्पादन क्षेत्रमा पनि हामीले स्ल्याब गराउन चाहिँ कामको सुरुवात हामीले गराएका छौँ। पुल पुलेसा त झोलुङ्गे पुल, के भन्छ फलामे पुल, स्टिल ट्रस्ट ब्रिज र चाहिँ मोटरेबल पुल गरेर यो चैतसम्ममा भनौँ यो आर्थिक वर्षभरिमा 12वटा करिब निर्माण भइसक्छन्। मलाई जहाँसम्म लाग्छ यो स्थानीय तहमा हामीले जिम्मेवारी लिइसकेपछि अरूले धेरै गरेका होलान्, अरूले के गरेका छैन, हामीले सर्वस्व गऱ्यौँ भन्ने कुरा होइन, तर मकवानपुरगढी गाउँपालिकामा एउटा महत्त्वपूर्ण सुरुवात चाहिँ हामीले गरेका छौँ भन्ने कुरा चाहिँ यो चाहिँ पूर्वाधारमा विशेष गरी यातायातमा हामीले खालको कायम गरेका छौँ।
जस्तै यहाँले अलिकति कुरा कोट्याइहाल्नुभयो, त्यो विगतका दिनमा अलि पहिला गाउँपालिकामा जाँदा पनि कच्ची सडक थिए, गाडी चलाउँदाखेरि चढेर जाँदाखेरि धुलै धुलो हुन्थ्यो। अहिले त्यो सडक हिँड्नु पऱ्यो भने धुलो हुन्छ कि उड्छ कि उड्दैन?
अहिले कहीँ कहीँ थोरै बाँकी छ, उड्नु स्वाभाविक हो, तर अधिकांश ठाउँमा मूल बाटोमा चाहिँ त्यस्तो छारो उड्दैन।
मलाई एउटा अलिकति रमाइलो कुरा पनि याद आयो, जस्तो यहाँले यहाँहरूको गाउँपालिकामा प्रत्येक जनप्रतिनिधिहरूले श्रमदान गर्नु पर्यो भनेर कार्यक्रम पनि ल्याउनु भएको थियो नि,
ल्याएको एकदम त्यो ल्याएको थियौँ। अब जनतासँग जोडेर जनतासँग प्रतिनिधि जोडिने र जनतालाई पनि श्रमदान गर्न उत्प्रेरणा मिल्छ भन्ने अर्थमा हामीले त्यो कार्यक्रम ल्याएको। म चाहिँ त्यो कार्यक्रमबाट अहिले पनि ब्याक हटेको छैन। त्यसको बिचमा कोभिड विभिन्न खालका समस्या आए, के अल्झन बिल्झन आयो, एउटा खालको अवस्था त आयो, तर अहिले पनि जनप्रतिनिधि र चाहिँ जनता साझेदारीमा होइन त्यो खालको कार्यक्रम हामीले अगाडि बढाएका हौँ। त्यसको अहिले पनि अब कहीँ कहीँ चाहिँ अलिकति कम भयो भने पनि त्यसलाई कन्टिन्युटी नै छ, अझै छ, साथीहरू लागिरहेका छन्।
अझै कन्टिन्यू। जस्तो गढी भन्ने बित्तिकै एउटा ऐतिहासिक ठाउँ भनेर स्वाभाविक बुझ्न सकिन्छ। गढी गाउँपालिकामा, यहाँको गाउँपालिकामा ती ऐतिहासिक ठाउँहरूको संरक्षण गर्न गाउँपालिकाले कस्ता योजना बनायो?
अब मकवानपुरगढी गाउँपालिकाले ऐतिहासिक मकवानपुर गढी भनेको मकवानपुर जिल्लाको पनि नाम त्यही गढीबाट रहेको हो। ऐतिहासिक मकवानपुर गढीकै नामबाट मकवानपुर जिल्लाको नाम रहेको, मकवानपुर गढीको त हुने नै भयो। अब ऐतिहासिक मकवानपुर गढी यो मुलुकको महत्त्वपूर्ण तीन हिसाबले, एउटा ऐतिहासिकताको हिसाबले, एउटा चाहिँ के भन्छ धार्मिक पर्यटन क्षेत्रको पनि हिसाबले, एउटा पर्यटकीय एउटा मनोरञ्जन होइन मनोरम अत्यन्त चाहिँ के भन्छ त्यो के भन्छ अलिकति महत्त्वपूर्ण हिसाबले होइन मनोरञ्जनको हिसाबले पनि एकदम महत्त्वपूर्ण ठाउँ हो मकवानपुर गढी। हामी आइसकेपछि डिपिआर बनायौँ हामीले मकवानपुर गढीको विकासको चाहिँ के भन्छ माथि पुरातत्व विभागसँग समन्वय गरेर उनीहरूले नै हामीले अनुरोध गऱ्यौँ, उनीहरूले नै त्यो बनाए। लगभग झन्डै झन्डै 40 करोड माथिको त्यो डिपिआर बनेको छ। अब एकैचोटि बजेट आउन सक्ने कुरा भएन।
राष्ट्रपति ल्याएर उद्घाटन गर्नुभयो।
राष्ट्रपति ल्याएर पनि हामीले चाहिँ विजय उत्सव, गढीको एउटा इतिहास के छ भन्नलाई भने त्यो गढी नेपालमा अहिले जति सैनिकहरूको चाहिँ एउटा सङ्गठनात्मक संरचना छ त्यो गढीबाट सुरु भएको। यहाँहरूले यो कुरा बुझ्नुपर्छ। गढीबाट किन सुरु भएको भने पृथ्वीनारायण शाहले मीर कासिमका सेनाहरूलाई परास्त गरिसकेपछि, सेनाले परास्त गरिसकेपछि चाहिँ त्यो जम्मा गरेको हतियारलाई पृथ्वीनारायण शाहले जम्मा गरेर अनि सेनाको त्यति बेलाको बटालियनहरूको चाहिँ अब नाम दिएर होइन, अहिले चाहिँ के भन्छ कालीबहादुर गण भयो, श्रीनाथ गण, सबुज गण, यी विभिन्न खालका गणहरू छन् नि। मकवानपुर ऐतिहासिक मकवानपुर गढीबाट त्यसको सुरुवात भएको हुनाले पनि आफैमा महत्त्वपूर्ण छ। अनि हामीले त्यहाँ राष्ट्रपति ल्याएर विजय उत्सव मनाउँछौँ हरेक माघ 10 गते मनायौँ। पहिला मुख्यमन्त्री चाहिँ आउनुभयो होइन, पछि मान्यज्यूहरूबाट गराइयो र यसपालि पनि माघ 10 गते हामी भव्य रूपमा त्यो विजय उत्सव मनाउँछौँ। हरेक माघ 10 गते मनाउने गरेको भनेको चाहिँ विदेशी सेनाको हस्तक्षेपलाई नेपाली सेनाले परास्त गरेर राष्ट्रिय चाहिँ के भन्छ सार्वभौमिकताको कुरा, राष्ट्रिय अखण्डतालाई संरक्षण गरेर जोगाएको उसमा चाहिँ यदि त्यति बेला नफर्काएको थियो भने, उनीहरूलाई परास्त नगरेको थियो भने नेपाल रहन्थ्यो कि रहन्न नथ्यो, अहिलेको अवस्था आउँथ्यो कि आउँदैन थियो, देख्न पाइन्थ्यो कि पाइँदैन थियो भन्ने भएको हुनाले मकवानपुर गढीले त्यसलाई कायम गर्नुपर्छ, त्यो इतिहासलाई त्यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने अर्थमा हामीले विजय उत्सव मनाइरहेका छौँ। र अहिले मकवानपुर गढीको निमित्त जुन गुरु योजना हामीले बनायौँ त्यो अन्तर्गत हामीले बिस्तारै काम गर्दै अगाडि बढेका छौँ। हिजोको गढी कस्तो थियो यहाँहरूलाई थाहा छ, आजको गढीमा कति सुधार आएको थाहा छ। यद्यपि त्यसलाई संस्थागत गरेर चाहिँ हामीले पनि बाँकी छ। अब समिति निर्माण गर्ने, त्यसलाई चाहिँ हरेक कुराले चाहिँ अलिकति व्यवस्थित गर्ने होइन, त्यसको आम्दानी र खर्चका कुराहरू, यी सबै कुराहरूलाई हामीले व्यवस्थित गर्दैछौँ। यो वर्ष गत वर्ष अब दरबारभित्र जुन संरचना थियो त्यो संरचनालाई अहिले हामीले जीर्णोद्धार गर्ने सुरुवात चाहिँ पुरातत्व मार्फतै हामीले अगाडि बढाइराखेका छौँ। र बाहिर एकदन्ते सेतो हात्तीदेखि लिएर अरू विभिन्न खालका ती बाटाहरू, त्यो एक चाहिँ के भन्छ कम्पाउन्डहरू, त्यसको सुरक्षाका कुराहरू हामीले अगाडि बढायौँ, गेट निर्माण गरायौँ। र अहिले आएर यो वर्ष दुई तीनवटा संरचना निर्माण हुन्छन्। महत्त्वपूर्ण एउटा ऐतिहासिक पृथ्वीनारायण शाहसँग जोडिएको विषय भएको हुनाले पृथ्वीनारायण शाहको शालिग हामी निर्माण गर्दैछौँ। अर्को सेन वंशको इतिहासलाई बचाउनुपर्छ भनेर चाहिँ अब यहाँ जित्नेहरूका पछाडि मात्रै होइन, त्यो गढी र त्यो किल्ला त सेन वंशले बनाएको हो नि, त्यसो भएको हुनाले सेनको स्मारक बनाउने कुरा हामीले गरिराखेका छौँ। र अर्को श्रव्य दृश्य हल निर्माण गर्ने गरी चाहिँ त्यहाँ हरेक डकुमेन्ट्रीहरू पस्कन सक्ने, गढीका गतिविधिहरू सबैले हेर्न सक्ने गरी हामीले निर्माण गर्दैछौँ। अरू डिपिआर अनुसारको क्रमशः अगाडि बढ्दै जान्छ। अब यति कुरा मैले गरेँ। अब पर्यटकीय क्षेत्रको कुराकानी गर्दा मकवानपुर गढी मात्रै होइन, मनोकामना मन्दिर, वडा नम्बर 4 को मनोकामना मन्दिर, रुद्रवाटिका, ऐतिहासिक मकवानपुर गढी, अघि नै पशुमैत्री पार्क हामीले भनिहाल्यौँ। त्यसभन्दा ढुङ्गे गढी, सबैभन्दा त्यो गढीभन्दा 5 किलोमिटर माथि ढुङ्गे गढी छ। ढुङ्गे गढीबाट मकवानपुर गढीको सबैवटा एकैचोटि देख्न सकिन्छ, एकैचोटि हामी सबै देख्न सक्छौँ। तराईसम्म चाहिँ सूक्ष्म दर्शक यन्त्रले इन्डियाको बेतियासम्म देखिन्थ्यो भन्ने कुरा छ र तराई नाङ्गो आँखाले पनि हामी अहिले देख्न सक्छौँ। मकवानपुर जिल्लाको धेरै भूभाग हामी देख्न सक्छौँ। काफल फल्ने, गुराँस फुल्ने महत्त्वपूर्ण चाहिँ ढुङ्गे गढी छ, त्यसको संरक्षणको निमित्त पनि हामीले अगाडि बढाइराखेका छौँ। सुकौरामा पर्यटकीय गुम्बा र रिखेश्वर गुफा, मकवानपुर गढीको महत्त्वपूर्ण रिखेश्वर गुफाको निर्माण गर्दै हामीले अगाडि बढेका छौँ। एकदम धार्मिक पर्यटन क्षेत्रको रूपमा त्यसलाई विकास गर्दैछौँ। र त्यहाँबाट ऐतिहासिक पदमार्ग यहाँहरूले पटक पटक चाहिँ गर्नुभएको छ। त्यति बेला पृथ्वीनारायण शाहका सेनाले चाहिँ के भन्छ गोर्खा, नुवाकोट, काठमाडौँ, मकवानपुर गढी हुँदै पूर्वसम्म पुग्नको लागि त्यो ऐतिहासिक खुँडेधारको बाटो प्रयोग गरेको हुनाले त्यो पदमार्गलाई पनि हामीले संरक्षण गर्न सुरुवात गराएका छौँ।
खुँडेधार पदमार्ग।
मकवानपुर गढीलाई अब पर्यटकीय, अब बाहिरबाट आएका पर्यटन, बाह्य पर्यटन र आन्तरिक पर्यटनलाई कम्तीमा 2 दिन बस्न सकुन् मकवानपुर गढीमा भन्ने अर्थमा चाहिँ, र यहाँका चाहिँ स्थानीय चिजबिजहरू, स्थानीय उत्पादनहरू पनि उपयोग गरून्, बाहिरबाट पैसा ल्याउन्, मकवानपुर गढीमा छोडुन् र कम्तीमा पनि आर्थिक समृद्धिको एउटा आधार तयार होस् भनेर हामी लागिरहेका छौँ।
यसैसँग मैले एउटा कुरा जोडेँ, जस्तो नेपालमा गणतन्त्र ल्याउनका लागि आफ्नो ज्यानै दिनुभएको भनौँ न, शहीद वासुदेव घिमिरेको गाउँपालिका पनि हो यहाँको, उहाँको नामबाट पनि केही गर्नु भएको छ?
मकवानपुर गढी गाउँपालिका वडा नम्बर 5 मा वासुदेव चाहिँ एउटा पार्क निर्माण गर्ने भनेर हामीले सुरुवात गरेका छौँ। यस वर्ष चाहिँ अब त्यसलाई अलिकति समथर भागमा धादिङमा बनाउनु पर्थ्यो। अब पारिवारिक रूपमा सबैले इच्छा व्यक्त गर्नुभयो, जहाँको उहाँ घर नजिक एउटा पार्कको परिकल्पना गरेर हामीले सुरुवात गराएका छौँ। सम्भवतः यसपालि चाहिँ हामीले शालिग निर्माण गर्छौँ, त्यसको सुरुवात हामीले गरिसकेका छौँ। वासुदेव मार्ग अहिले सामरी पुल, डुम्रेकुना, सुकौरा, बुढीचौर, इपा हुँदै मदन भण्डारी मार्गसम्म जोड्ने वासुदेव मार्गको चाहिँ एउटा परिकल्पना गरेर डिपिआरै बुढीचौरको इपासम्म त हामीले डिपिआरै गरिसकेका छौँ। वासुदेवकै नामबाट हामीले त्यसलाई चाहिँ नामाकरण गरेर अगाडि बढेका छौँ। वासुदेवलाई हामी बिर्सँदैनौँ होइन। एउटा चाहिँ शहीद हामीले मकवानपुर गढी गाउँपालिकाको रुद्र पाखरिन, जनयुद्धमा शहादत प्राप्त गर्ने रुद्र पाखरिन, यता चाहिँ जनआन्दोलनमा चाहिँ के भन्छ 19 दिने जनआन्दोलनमा वासुदेव घिमिरे होइन, अरू थुप्रै थुप्रै साथीहरू शहीद हुनुभएको छ, हामीले उहाँहरूलाई सम्झेका छौँ।
मैले अलिकति खानेपानीको कुरा यहाँलाई राख्न चाहे प्रसङ्ग। 4 नम्बर वडा होला सायदै, टावर डाँडा भन्ने ठाउँमा खानेपानीको काकाकुलो अवस्था थियो। यहाँले चुनावमा भोट माग्न जाँदा बाचा गर्नुभएको थियो, सम्भवतः म सत्य छु भने बाचा गर्नुभएको थियो, म यहाँ पानी ल्याउँछु, खानेपानी खुवारै छाड्छु भन्नुभएको थियो। अहिले पनि त्यहाँका जनताहरू चाहिँ घन्टौँ गाग्री बोकेर पानी लिन जानुपर्ने अवस्था छ कि खानेपानी लिन जानुपर्ने अवस्था छ कि आयो पानी त्यहाँ?
मकवानपुर गढीमा निर्वाचनमा जाँदाखेरि साबिक गढीमा चाहिँ साबिक गढीका 4वटा वडाका जनताले केही गर्नु पर्दैन, खानेपानी खुवाइदिनु भए हुन्छ भन्ने खालको उहाँहरूको कुरा यथार्थै हो। यहाँले सुन्नुभएको कुरा सत्यता हो। अनि ल ठिक छ, तपाईँको यो माग मात्रै होइन, अरू धेरै मागहरू तपाईँले नदेखेका पनि चाहिँ हामी पुरा गर्छौँ भनेर भन्यौँ। अहिले साबिक मकवानपुर गढीमा अन्त पनि हामीले गर्दैछौँ। साबिक मकवानपुर गढीमा चाहिँ लगभग 6वटा योजनाहरू, महत्त्वपूर्ण योजनाहरू हामीले सञ्चालन गऱ्यौँ। यहाँले भन्नुभएको 4 नम्बर टावर डाँडा चाहिँ 3 नम्बरमा पर्छ, 4 नम्बरमा बुर्जा डाँडा खानेपानी सामरी खोलाबाट लिफ्टिङ गरेर अहिले चाहिँ लगभग 1,56,000 लिटरको ट्याङ्की बनाएर अब लगभग चाहिँ 15-20 दिनमा चाहिँ हामी त्यो उद्घाटन गर्छौँ। त्यसलाई पानी चाहिँ अन्तबाट तानेर खुवाइसकेका छौँ, त्यहाँका जनताले अहिले पानी खान पाइसकेका छन्। तर सामरी खोलाको अर्को ठुलो योजना चाहिँ हामीले चलाउँदैछौँ, त्यहाँका जनताले पानी खाइसके, ठुलो योजना दिगोपनाको लागि हामी चलाउँदैछौँ। अर्को टावर डाँडा खानेपानी जिल्ला समन्वय समितिको सपोर्टमा हामीले 2-3वटा खानेपानी सम्पन्न गर्दैछौँ। अस्ति भर्खर जिल्ला समन्वय समितिको प्रमुखलाई लिएर गएर उद्घाटन गरेँ। त्यो 2,40,000 लिटरको ट्याङ्की बनाएर त्यहाँ पनि सामरी खोलाबाट पानी तानेर हामीले खुवाइसक्यौँ, सबैलाई खुवाइसक्यौँ। त्यसै गरी चाहिँ देवी डाँडामा पनि तलैबाट बोरिङ गरेर हामीले योजनाहरू दुईवटा चलाएका छौँ। यतापट्टि खानेपानी विकास बोर्डसँग समन्वय गरेर सामरी पुलबाट पानी तानेर हामी खुवाउँदैछौँ, त्यहाँ पनि बोरिङ गरेर चाहिँ के भन्छ हामी खुवाउँदैछौँ। यो चाहिँ लिफ्ट खानेपानी योजनाका कुराहरू भए। अब अर्को 3वटा खानेपानी, चारैवटा खानेपानी चाहिँ हामीले अर्को कहाँ चलाउँदैछौँ भन्नु होला भनेदेखि यो जुन पूर्व गढी दरबार क्षेत्रमा पनि खानेपानी थिएन, बकैयाबाट पानी ल्याउँदैछौँ, सुकौराबाट हामी ल्याउने तयारी गरिसक्यौँ। अब हामी लगभग 1-1.5-2 महिनामा हामी पानी चलाउँछौँ। अनि रानी सेरा चाहिँ यतापट्टि चाहिँ डाँडा गाउँ फुलबारी भन्ने ठाउँ छ, ती जम्मै ठाउँमा एक एकवटा ठुला योजनाहरू जहाँ करोडौँका योजनाहरू चलाएर हामीले खानेपानीमा चाहिँ एउटा खालको अब खानेपानी खान पाइन्छ, अब खानेपानी खान नपाएर हामी छटपटिनु पर्दैन भन्ने खालको अवस्था सुरुवात गराएका छौँ। र पारिपट्टिका चाहिँ अरू 4वटा वडाहरूमा पनि साना साना मुहानलाई, स्थानीय रैथाने मुहानहरूलाई पनि संरक्षण गर्दै, कुवाहरूलाई पनि हामीले संरक्षण गर्दै हामीले अरू योजनाहरू पनि सञ्चालन गर्दै खानेपानी हामीले खुवाएका छौँ। मलाई जहाँसम्म लाग्छ केही पूर्णता नपाएका योजनाहरू हामी पुरा गर्छौँ। 5 वर्षमा यति उपलब्धि हात लाग्यो भनेर जनता खुसी हुने वातावरण हामी बनाउँदैछौँ।
जस्तो स्थानीय सरकारसँग स्रोत साधन सीमित छ, बजेट सीमित छ भन्छन्, यहाँहरूले यतिका धेरै कामहरू गर्नुभएको छ भनेर भन्नुहुन्छ, के गरी सम्भव भइरहेछ?
अब हामीले के गर्यौँ भने आन्तरिक स्रोत मकवानपुरगढी गाउँपालिकाको छैन। लगभग झन्डै झन्डै 15% पनि, कुल बजेटको 15% पनि स्थानीय आम्दानी हामीसँग छैन। अहिले बाह्य बजेट नै हो। यति एउटा कुरा चाहिँ हामी के गर्छौँ भने आन्तरिक स्रोत वृद्धि गर्न खोज्दैछौँ। अहिलेसम्म धेरै ठुलो चाहिँ हिस्सा ओगटेको छैन। र बाहिरबाट आएको बजेट, सङ्घीय सरकार र प्रदेश सरकारको बजेट के अवसर पाइन्छ हामी धाउँछौँ, जान्छौँ, कराउँछौँ, योजना ल्याउँछौँ, तर सदुपयोग सही गर्छौँ। आरोपका लागि आरोप लगाउनेसम्म केही कुरा मतलब हामी गर्दैनौँ। यो चाहिँ सङ्घीय सरकारको योजना, यो प्रदेशको योजना, यो अर्काको योजना भन्ने छैन। कुरा त गाउँपालिकाकै हो नि, नोक्सान हुँदा त हाम्रै हुन्छ नि। त्यसो भएको हुनाले त्यो योजनाको सफल कार्यान्वयन र दिगोपनाको निमित्त चाहिँ हामी गाउँपालिका आफै प्राविधिक राखेका छौँ कि वडै पछि प्राविधिक राखेका छौँ, गाउँपालिका स्तरमा पनि प्राविधिक राखेका छौँ। कहीँ कहीँ योजना बिग्रिँदा हामीलाई साह्रै चाहिँ के भन्छ असजिलो महसुस हुन्छ। सकभर हाम्रा प्राविधिक राखेर योजना चाहिँ सही कार्यान्वयनको निमित्त हामी अगाडि बढ्न सकेको कारणले हामी केही रिजल्ट देखाउन सकेका हौँ। धेरै अवसर ल्याएको होइन, आएको अवसरलाई समुचित उपयोग गरेर त्यसलाई व्यवस्थापन गरेका कारणले यो रिजल्ट आउन सकेका हो। यति चाहिँ दावी गर्छु।
जस्तो अर्को एउटा अलिकति हामीले गरेका विकासका कुराभन्दा बाहेक अलिकति फरक प्रसङ्गमा म एउटा कुरा सोध्छु यहाँलाई। जस्तो शिवम सिमेन्टका कारण यहाँको गाउँपालिकाका धेरै बस्तीहरू जोखिममा छन् हो?
शिवम सिमेन्टका कारण हेटौँडा सिमेन्टको पनि केही खानी अब मकवानपुरगढी गाउँपालिकामा 13-14वटा खानीहरू दर्ता भएको रहेछ। हामी आउनु पछि मैले सबै डाटाहरू हेरेँ, 13-14वटा खानी दर्ता भएको रहेछ, जसमध्ये शिवम सिमेन्ट उद्योगमा लाने ढुङ्गाहरू खानीहरू चाहिँ क्रियाशील भएर त्यहाँ सञ्चालन भएका छन्। हेटौँडा सिमेन्ट उद्योगले पनि गरेको छ, रिद्धि सिद्धिको पनि छ, खानी चाहिँ चलिराखेका छन्। निश्चय नै एउटा के छ भने तल बस्ती छ अनि माथि चाहिँ खानी चल्दाखेरि ओभरबर्डनहरू आउनु स्वाभाविक हो। त्यो आएको छ, त्यहाँ समस्या पनि सिर्जना भएको छ। हामी आउनु पूर्व त्यो जस्तो छ त्यस्तै चाहिँ माथिबाट जहाँ जहाँ पनि मूल आयो त्यो खानीहरू खन्ने क्रम थियो। 15-16वटा खानीहरू त चलिराखेका थिए। लिगल्ली खानी मात्रै चलाउँ भनेर कामको सुरुवात गरियो। अनि खानी पनि व्यवस्थित गरी खनौँ क्या, उत्खनन भनेको पनि व्यवस्थित गर्नु पऱ्यो नि, माइनिङ विधि हुन्छ नि त्यहाँ, त्यो विधि अनुसार गरौँ भनेर हामीले त्यसको सुरुवात गऱ्यौँ, अनुरोध गऱ्यौँ। उहाँले कतिपय कुरा मान्नुभयो होइन, मान्नुभयो, कतिपय कुराहरू मान्दै हुनुहुन्छ, मान्नु होला भन्ने अपेक्षा गरौँ। मान्नु भएन भने त्यसको उहाँहरूले भोग्नुपर्छ यसको क्षति, यसको नोक्सानी। अहिले आएर माथि माइनिङ विधिलाई पनि अलि व्यवस्थित गर्न खोजियो। तल जहाँ समस्या थियो सुकौरा बुढीचौर सुकौरादेखि सामरी पुलसम्म सामरी खोलाका कोरिडोरका बस्तीहरू र त्यो उत्पादित क्षेत्र, त्यो सामाजिक संस्था भएको क्षेत्र चाहिँ जहाँ समस्या थियो त्यहाँ हामीले कङ्क्रिट ड्याम होइन, कङ्क्रिट ड्याम जालीहरूद्वारा बस्ती संरक्षण गर्ने कामको सुरुवात साझेदारी ढङ्गले सिमेन्ट उद्योग र हेटौँडा सिमेन्ट उद्योगलाई पनि हामीले चाहिँ लगायौँ। हामीले पनि त्यहाँ साझेदारी गऱ्यौँ। सङ्घ र प्रदेशको बजेट पनि हामीले हाल्यौँ। अहिले त डिपिआरै गर्ने भनेर सामरी पुलदेखि सुकौरासम्मको बस्ती संरक्षणको डिपिआर गर्ने भनेर पनि प्रदेशबाट चाहिँ योजना हालेर हामी अगाडि बढिराखेका छौँ। अनि उहाँहरूलाई सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ, तपाईँहरूको चाहिँ जिम्मेवारी पनि हो। खानी विभागमा सरकारमा, सङ्घीय सरकारमा तपाईँले कमिटमेन्ट गर्नुभएको छ भन्ने अर्थमा पनि उहाँहरूलाई उत्तरदायी बनाउन हामी गइराखेका छौँ। अब सजिलो चाहिँ उहाँहरू सबै काम सजिलोसँग गर्नुहुन्न, कतिपय कुराहरू चाहिँ हामीले अलिक कडाइका साथ पनि जानुपर्ने हुन्छ। उद्योग पनि चलोस्, खानी पनि व्यवस्थित गरी उत्खनन होस्, बस्ती पनि बचोस्, वातावरण र पर्यावरण पनि बचोस् भन्ने अर्थमा हामी लागिराखेका छौँ। तर बेसी महत्त्वाकाङ्क्षा राखेर चाहिँ के भन्छ हामी अगाडि बढ्नुपर्छ, लगानी हामीले कम गर्ने खालको सोच राख्नुपर्छ भन्ने खालको कुराले गर्दा कहिलेकाहीँ समस्या आउन सक्छ। जेसुकै भए पनि सहज ढङ्गले हामी अगाडि बढ्दैछौँ।
समस्याको समाधान हुने।
समस्याको समाधानमा उत्तरदायी उद्योगहरूलाई गराउँदै हामी अगाडि बढेका छौँ। उहाँहरू उत्तरदायी हुनु भएन र ठुलो नोक्सानी हुन गयो भने चाहिँ यसको जवाब पूर्ण रूपमा जवाफदेहिता उहाँहरूले लिनुपर्ने हुन्छ। यसको निमित्त हामीले सचेत बनाएका छौँ।
जस्तो उत्खननकै कुरा गर्दा केही समय अगाडि भर्खरै मात्रामा त्यहाँको गिटी ढुङ्गा बालुवा लगायतका कुराहरू उत्खननको कुरामा आएर नेपाली कङ्ग्रेसले गाउँपालिकामा गएर ताला लगाएकै समाचार बाहिर आयो। खास के थियो यो?
यस्तो यो के छ भन्नु होला भनेदेखि मकवानपुर अहिले यहाँहरूलाई थाहा छ सङ्घीय सरकारले मापदण्ड बनाउँछ। अब त्यो मापदण्ड अब अहिले त चाहिँ के भन्छ स्थानीय जिल्ला समन्वय समितिले आइए स्वीकृत गर्ने प्रावधान थियो हिजो। आज त आइई चाहिँ गाउँपालिकाले नै आइई गर्ने, स्वीकृत आफैले गर्ने, अगाडि बढ्ने भन्ने खालको आएको छ। जुन मापदण्ड चाहिँ बनाएको हो त्यो मापदण्ड अनुसारको चाहिँ हामीले त्यो के भन्छ गिटी बालुवा झिक्न सक्दैनौँ। त्यसको चाहिँ अलिकति फरक छ। अब बस्तीबाट यति किलोमिटर होइन, विद्यालयबाट यति किलोमिटर हुनुपर्ने, अब वनबाट यति भन्ने छ नि, जुन 1 किलोमिटर 500 मिटरका कुराहरू छन्, 2 किलोमिटरका कुरा छन्। नेपालमा सम्भवतः कुनै पनि क्रसर चाहिँ मलाई 5वटा पनि छन् कि छैनन्, मैले डाटामा त टक्रकै मैले चाहिँ उ गरेको छैन। अब मकवानपुर जिल्लामा त एउटा पनि क्रसर पनि चल्दैन, त्यो निकाल्न पनि सकिँदैन, निकाल्न पनि मिल्दैन मापदण्डले। अनि राज्यले के गर्यो भन्नु होला भनेदेखि अब एउटा विधिले विपद हामी कहाँ त माथि खानी खन्ने, तल बस्ती हुने, कोरिडोरमा चाहिँ सबै बस्तीहरू हुने, खेतीयोग्य जग्गाहरू हुने, अनि खोलाको सतह बढ्दै जाने, अब समस्या आउने, सबै भयावह हुने अवस्था आउँछ, ठुलो विपद र महामारी आउँछ। यसलाई चाहिँ अब मापदण्ड अनुसार गर्न नसक्ने भएपछि विपदबाट झिकाउन त भन्ने खालको जिल्ला प्रशासन कार्यालयमा सिडो साहबको अध्यक्षतामा बैठक बस्यो। उसले चाहिँ हामीले पहिले पेस गरेका थियौँ 1,25,000 घनमिटरसम्म चाहिँ निकाल्न मिल्ने भन्ने चाहिँ हामीले स्वीकृत पायौँ। अरू स्थानीय तहले पनि त्यसै गरी स्वीकृत पाउनुभयो र 15 दिनमा झिक्नुपर्ने, 15 दिनमा झिक्नुपर्ने, 15 दिनमा हामीले झिक्नको निमित्त भनेर ठेक्का लाउन हामी सक्दैनथ्यौँ, किनभने एउटा खरिद ऐन अनुसार त त्यसको प्रोसेस भनेको चाहिँ 1 महिना त टेन्डरै गर्नुपर्छ। अनि हामीले 15 दिनको समय पाउँदा हामीले कर्मचारीहरूलाई जिम्मेवारी दिएर मान्छे राखेर उपकरणहरू चाहिँ भाडामा दिएर त्यो काम गर्नुपर्छ भन्ने अर्थमा चाहिँ हामीले जिम्मेवारी दियौँ। हामीले बेमानी गर्न चाहेको भए, सिधै उठाएर क्रसरमा बेचिदिन सक्थ्यौँ, अन्त थर्ड पार्टीलाई बेचिदिन सक्थ्यौँ। हामीले त्यो गरेनौँ, किन हामी बेमानी गर्ने सोचका छैनौँ। हामीले त्यो कहिले त्यो खालको ऊ पनि हामीसँग सोचै हामीले कहिले पनि रहेको छैन, रहनु पनि हुँदैन। अनि हामीले डिलमा निकालेर राख्यौँ। अब त्यो अनि जिल्ला समन्वय समितिबाट जाँदा जो जानुहुन्छ केही गाउँपालिकाले बेमानी गर्नु भएन, निक्लिएको क्वान्टिटीलाई चाहिँ त्यही अनुसारको व्यवस्थापन गरेर बेचेर राजस्व जम्मा गर्नु पर्यो। 10-8 हजार 20,000 बढी भएछ भने पनि के फरक पर्छ त, विपद त व्यवस्थापन गर्न सजिलो हुन्छ नि भन्ने अर्थमा केही क्वान्टिटी अलिकति बढी हामीले झिक्यौँ। तर अनि हामीले के गर्यौँ भन्नु होला भने कार्यपालिका विपद व्यवस्थापन समिति र कार्यपालिकाले निर्णय गरेर क्रमशः बिल काटेर राजस्व चाहिँ जम्मा गरेर हामीले बेच्ने खालको अभ्यासको सुरुवात गऱ्यौँ। यसमा चाहिँ अब त्यो व्यवस्थापन गर्दा काहीँ घटी काहीँ बढी राखेका कुराहरू आए, त्यो त हामीले बिल काटेर बेच्ने खालको अभ्यास गर्दा त हामी समस्या फल्टमा त थिएनौँ नि त। बेमानी गर्न चाहेको भए पहिल्यै क्रसरमा पठाइदिए भए नि हुन्थ्यो, हामीले त्यो गर्दै गरेनौँ। त्योभन्दा पछाडि साथीहरूले यसो हुँदैन उसो हुँदैन यसो हो, अझ फल्ट चाहिँ यहाँ हुनसक्छ भन्ने खालको कुराकानी गर्दा हामीले निकालेका केही बढी क्वान्टिटीको कुरा पनि साथीहरूले गर्नुभयो, यो त निक्लिएकै छ त बाबा भन्यौँ र हामीले भनेको भन्दा केही क्वान्टिटी बढी भएको कुराले उहाँहरूले त्यो इस्यु बनाउनु भयो। पछि बसियो, सहमति गरियो अनि ठेक्का लागिसकेपछि उहाँहरूले तालाबन्दीको अभ्यास गर्नुभयो। तर तालाबन्दीको अभ्यास गर्नुभयो, उहाँले तुरुन्तै त्यसलाई रियलाइज पनि गर्नुभयो। वास्तवमा तपाईँहरूले अलिकति जम्मै कुरा समयमै बाहिर ल्याइदिनु भएको भए हामीले तालाबन्दी गर्नु पर्दैन थियो। पत्रकार सम्मेलन गरेर अहिलेसम्म भएका कुराहरू एउटा आयोग बनाए, गाउँपालिकाले एउटा आयोग बनाए, आयोगले पनि यथार्थ रिपोर्ट दिएको छ। अनि के भन्छ कर्मचारीहरूले पनि कमजोरी भएको कुरा केही हामीले कम्तीमा पनि अझ व्यवस्थित गर्नु पर्थ्यो, सकेनौँ, हामीले सकेनछौँ। आगामी दिनमा हामी ध्यान पुर्याउँछौँ, हामीले केही कमजोरी गऱ्यौँ, अपचलन गरेका छैन, बेमानी गरेका छैन, कमजोरी भयो भनेर उहाँहरूसँग स्पष्टीकरण पनि लिएको, त्यो पनि अभिलेख हामीसँग छ। तर जे जे भए नि एक रुपियाँ नोक्सानी भएको छैन। त्यहाँबाट चाहिँ हामी चाहिँ सचेत भएर हामीले त्यो अनुसारको अगाडि बढायौँ र नेपाली कङ्ग्रेसका साथीहरूले पनि उहाँहरूको भावना पनि नराम्रो थियो भनेर नभनौँ, उहाँहरूले पनि यो बिग्रनु हुँदैन थियो, अझ चाहिँ के भन्छ राम्रोसँग गरेको भए हुन्थ्यो भन्ने अर्थमा मैले त्यसलाई सकारात्मक ढङ्गले लिएको छु। हतारिएर ताला लाउनु चाहिँ उहाँहरू पनि हताश मनस्थितिमा आउनुभएको हो। अब अलिअलि त उहाँहरूको पनि कहाँबाट चाहिँ के भन्छ हामी अनुकूल वातावरण बन्छ भन्ने खालको चाहिँ इच्छा पनि होला। तर जे भए नि अन्तिममा एउटा सहमति कायम गऱ्यौँ। उहाँहरूलाई पनि हार्दिकताका साथ हामीले ल है यसो हो भनेर सबै कुरा जानकारी गरायौँ, प्रेस मिट गऱ्यौँ। उहाँहरूले पनि हार्दिकताका साथ सबै कुरा स्वीकार्नुभयो, एकदम समस्याको समाधान भयो।
जे होस् समस्याको समाधान भयो।
अहिले मकवानपुरगढी गाउँपालिकामा यो खालको समस्या छैन।
हामी कार्यक्रमको अन्तिममा छौँ अध्यक्षज्यू। जस्तो अन्तिममा मैले यहाँलाई सोध्न चाहेँ, जस्तो यहाँले धेरै विकासका कामहरू गर्नुभएको छ, यति धेरै विकास गर्ने, विकासका योजनाहरू बनाउने मान्छे हाम्रो गाउँपालिकामा फेरि अध्यक्ष चाहिएको छ भनेर यहाँका गाउँपालिकाको जनता, यहाँका गाउँपालिकाको जनताको, यहाँलाई भोट दिने जनताको चाहना भयो भने के गर्नुहुन्छ अथवा अन्य केही सोच बनाउनु भएको छ?
अब व्यक्तिगत इच्छाका कुरा यो गौण विषय नै हो। जस्तो म अब एउटा काम गर्दै गरेको होइन, इच्छा शक्ति राखेर अगाडि बढिरहेको मान्छे, 5 वर्ष त समय कम नै हो। अब यो 5 वर्ष यहाँलाई थाहा छ, नीतिगत चाहिँ एउटा चाहिँ यसको व्यवस्था गर्दै होइन, त्यसलाई संस्थागत गर्दै हरेक गुरु योजनाहरू निर्माण गर्दै दिगो विकासको सोचले अगाडि बढ्नको लागि 5 वर्ष कमै हो। अब म एउटा व्यक्ति हुँ, एउटा पार्टीको कार्यकर्ता पनि हुँ होइन। त्यसो भएको हुनाले अब मैले इच्छा शक्ति राख्ने बित्तिकै पनि चाहिँ सर्वस्व चाहिँ अब भइहाल्छ भन्ने पनि छैन। जनताले के भन्छ अब पार्टीले चाह्यो भने जनताले एकदमै त्यसलाई अनुमोदन गर्नुपर्छ भन्ने अर्थमा यतिको मान्छेलाई हामीले अनुमोदन गर्नुपर्छ भन्ने अर्थमा त्यो अवसर आउने हुँदा मैले चाहिँ के भन्छ पछि हट्नुपर्छ भन्ने त छैन। तर अब यसो हेर्दाखेरि नेतृत्व विकासको सोचले पनि अगाडि बढ्नुपर्छ। अहिलेको 5 वर्षमा सर्वस्व गर्न सकिएन, महत्त्वपूर्ण सुरुवात चाहिँ गरियो, मैले त्यो अर्थमा लिएको छु। र अब 5 वर्ष यति मात्रै कुरा हो कि मै जित्नुपर्छ, हामी नै आउनुपर्छ भन्ने छैन। हाम्रा सङ्गठनका हाम्रा अरू साथीहरू पनि आयो भने पनि अबको 5 वर्षभित्र चाहिँ मकवानपुरगढी गाउँपालिकालाई बाँकी काम पुरा, नयाँ कामको सुरुवात गर्ने, अधुरा कामहरूलाई पुरा गर्ने र मकवानपुरगढी गाउँपालिकाको समृद्धिको आधार हामीले शिक्षा, कृषि, पर्यटन र पूर्वाधार भनेका छौँ। साँच्चै नै समृद्धि ल्याउनको लागि चाहिँ अबको 5 वर्ष चाहिँ एकदमै त्यो आवश्यक छ। मेरो लागि भन्नुभन्दा नि त्यो एउटा कोसे ढुङ्गा साबित नै हुनेछ। अनि मकवानपुरगढी गाउँपालिका चाहिँ नगर उन्मुख गाउँपालिका बनाउनको लागि चाहिँ हामी लागिराखेका छौँ। अबको 5 वर्षमा त्यो आधार तयार हुन्छ। त्यस्तो अवसर आउने कुरा हुँदा चाहिँ भोलिको कुरा भए अहिले निर्णय गर्ने कुरा पनि भएन, अहिले केही भनिहाल्ने कुरा पनि भएन। जे पर्छ त्यो अनुसार अगाडि बढ्ने कुराको चाहिँ मैले अपेक्षा गरेको छु।
हस्, महत्त्वपूर्ण समयका लागि धन्यवाद।
हस्, एकदम मेरा आफ्ना कुराहरू राखेर जुन मकवानपुरगढी गाउँपालिका कुराहरू सबैतिर चाहिँ एउटा पुर्याउने महत्त्वपूर्ण चाहिँ जुन एउटा यो टेलिभिजन मार्फत चाहिँ मौका दिनुभयो, म यहाँहरूलाई एकदम हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार, अभिवादन।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ एउटा ऐतिहासिक गाउँपालिका मकवानपुरगढी गाउँपालिका, जुन गाउँपालिकाभित्रका विकासका कार्यहरू कसरी सञ्चालन भइरहेका छन्, विकासको हिसाबले स्थानीय तहको सरकार बन्नुभन्दा अगाडि अर्थात् देश यो संरचनामा जानुभन्दा अगाडिको गाउँपालिका र अहिलेको गाउँपालिका बीच कस्तो भिन्नता छ, गाउँपालिकाले विकास निर्माणको क्षेत्रमा कस्तो कस्तो काम गर्यो, अझ भनौँ चुनावभन्दा अगाडि जनप्रतिनिधिहरूका आकांक्षीहरूले, विशेष गरी स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिनेहरूले गाउँ गाउँमा सिंहदरबार बन्यो भनेर भने जस्तै मकवानपुरगढी गाउँपालिकाका जनताले पनि गाउँपालिकाको सरकारलाई अथवा स्थानीय सरकारलाई स्थानीय सरकार आइसकेपछि सिंहदरबारको अनुभूति गर्न पाए त? यी र यसैसँग सम्बन्धित रहेर कुराकानी गर्यौँ। कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो मकवानपुर जिल्लाको मकवानपुरगढी गाउँपालिकाका अध्यक्ष विदुर हुमागाँई। कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै तपाईँले हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुन्छ। कार्यक्रमका आजका अतिथि मकवानपुरगढी गाउँपालिकाका अध्यक्ष विदुर हुमागाँई, कार्यक्रम सञ्चालक म दिपेश दाहालसहित सम्पूर्ण टिम आज्ञा चाहन्छौँ। नमस्कार।